छु।
त्यस्तो होइन सर, हाम्रो आवाज पालिकामा पनि दमित नै थियो, यहाँ पनि दमित नै भयो। हामी सूचना
ल भन्नुहोस्, यत्रो आरोप म लिन सक्दिनँ, भन्नुहोस्।
हजुरहरू त्यहाँ बस्तिर सुनिदिनु पर्यो सबैजना। सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म जुनु साई, कुसे गाउँपालिका जाजरकोटबाट म चाहिँ यहाँ बिलङ गर्छु। मैले के भन्न खोजेको भन्दाखेरि हाम्रो माननीय सरलाई र हाम्रो एआईबाट आउनु भएको छ उहाँलाई, सुरुमा चाहिँ हाम्रो माननीय सरलाई छ। म कुसे गाउँपालिकामा IT officer हो। त्यहाँ चाहिँ 23,058 जना जनसङ्ख्या रहेको छ। त्यो 23,058 जना जनसङ्ख्या रहेको ठाउँमा अहिलेसम्म बत्ती पुगेको छैन। हामीलाई पालिकामा काम गर्न एकदमै गाह्रो छ। जुन चाहिँ डिजिटल कर्णाली भन्ने कार्यक्रम सुर्खेतमा गर्ने,
प्रश्न राखिदिनुहोस् न अलि ठ्याक्कै।
बत्ती पुगेको छैन र भूकम्प आइरहेको छ, हामीले सूचना कसरी दिने? त्यहाँ फोजी चल्दैन, पानी पऱ्यो पनि लाइन गइहाल्छ र सोलरले कति दिन काम गर्ने? र अर्को एआईको कुरा गरिरहनु भएको छ। एआईको कुरा गर्दै गर्दा वर्ष नै साल चाहिँ हामीले 5 लाखको हामीले चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट विद्यालयहरूमा स्मार्ट बोर्डहरू खरिद गर्छौँ। तिनी स्मार्ट बोर्डहरू त्यहाँ सञ्चालन भइरहेको छैन, धुलोले जमेको छ। हाम्रो पालिकाकै स्मार्ट बोर्डहरू पनि चाहिँ त्यहाँ सञ्चालनमा आएको छैन, कुनै पनि सफ्टवेयरहरू सञ्चालनमा आएको छैन। हामी कर्मचारीले कसरी काम गर्ने? यहाँ बसेर डिजिटल कर्णाली हुन्छ कि पालिकामा जाने? पोहोर साल तपाईँले डिजिटल कर्णाली गर्नुभयो र त्यो डिजिटल कर्णालीमा कुन पालिकालाई डिजिटल पालिका घोषणा गर्नुभयो तपाईँले? त्यसको इम्प्याक्ट के पर्यो त? के देखाउनु भयो? हामी सधैँ यहाँ मुख दर्शक बनेर हेर्न आउने हो, यसरी हुँदैन। अर्को साल यहाँ डिजिटल कर्णाली गर्न पाइँदैन, हाम्रो पालिकामा गर्ने। म मेरो तलब 3 महिनाको तलबहरू इन्भेस्ट गर्न तयार छु, कति लाग्छ? त्यस कारण यति नै हो, धन्यवाद।
धन्यवाद। यहाँको आक्रोश र यहाँको प्रश्नभन्दा पनि यहाँको भावनालाई हामी सम्मान गर्छौँ। एउटा कुरा अघि पनि कुरा उठ्यो, हामीले कनेक्टिभिटीका कुरा, बत्तीका कुरा, यी धेरै कुराहरू हामीले हिजोको सेसनमा पनि यहाँ आएको थियो। हिजो त्यसको लागि छुट्टै सेसनै, डिजिटल इन्फ्रास्ट्रक्चर छुट्टै सेसनै डेडिकेट भएको थियो। म यहाँ नभए पनि म काठमाडौँबाट सुनिरहेको थिएँ। त्यहाँ विद्युत प्राधिकरणको चाहिँ यहाँको चिफ आउनुभएको थियो, काठमाडौँदेखि दिल्ली सर आउनुभएको थियो। कनेक्टिभिटीको कुरा हिजो पनि गरेका छौँ। तर यहाँले भनेको जस्तो बोर्ड्सहरू राखेर मात्रै हुँदैन, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। एकदमै सही कुरा हो। अघि पनि हामीले कुरा गऱ्यौँ, यहाँ उठेको छ स्किल र विलिङनेस दुइटै चाहिन्छ। अब के चाहिँ विश्वास छ भने यहाँ जतिको जागरुक मान्छेहरू यहाँले 5 जना अर्को बनाउनु भने कम्तीमा 5वटा पालिका बन्नेछन्। धन्यवाद।